बालन विरुद्ध अब दसैँ पछाडि ठुलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ, हामी आन्दोलनको तयारीमा छौँ।
दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ।
दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ। हामीले आन्दोलनको एउटा ठुलो आँधीबेरी सिर्जना गर्छौँ र यो आफ्नो आन्तरिक कारणले, दुईटा कारणले संसारका सरकारहरू, पार्टीहरू सकिन्छन्। एउटा बाह्य विपक्षीहरूले गर्ने र जनताहरूले गर्ने आन्दोलनको कारणले सकिनेवाला छ। अर्को आन्तरिक कारण भनेको छ रवि लामिछानेजीले चाहिँ बालेनजीलाई जुनसुकै बेला पनि हटाउन सक्ने वैधानिक व्यवस्था कायम गरेका छन् र सभापतिको आदेश नमान्ने हो भने प्रधानमन्त्रीले संसदीय दलको नेताबाट हटाउने विधान संशोधन गरिसकेका छन्। मधेसमा जितेका सबै राजसभाका सांसदहरूमा ठुलो विद्रोहको चाहिँ नि एउटा अवस्था सिर्जना भएको छ र जतिसुकै सेन्सरसिप लागू गरे पनि सदनभित्र बालेनका विरुद्ध बोल्ने हिम्मत 8 मधेसका सांसदले जुटाउन थालेका छन्। यो दुईटा कारणले, एउटा बाह्य आन्दोलन, बाह्य दबाब र बाह्य असन्तुष्टिका कारणले, अर्को रविजी लगायतका राजसभाभित्रका एउटा ठुलो समूह जो चाहिँ बालेनलाई विस्थापित गर्न चाहन्छन् र त्यो अनुसारको विधान बनाउनुदेखि लिएर त्यो अनुसारको एउटा सङ्गठित प्रयत्न त्यहाँ भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ बालेन सरकार चाहिँ मङ्सिरबाट पुस महिना यसले देख्ला जस्तो लाग्दैन।
एकछिन उहाँले आगो लागेर मर्नु भनेको कुनै एउटा व्यक्तिले पर्सनल इस्युले मऱ्यो भन्नुभएको छ। यो आमालाई एकचोटि हेर्नु होला, माइती घर मण्डलामा विगत 2 महिनादेखि 3 महिनादेखि बस्नु भएको छ। दुईवटा मृगौला ड्यामेज भएको छ, बच्चा सानै छ, श्रीमान छैन, एकल महिला, धन सम्पत्ति छैन, धन सम्पत्ति छैन।
उठाउनु ल, अब आवाज उठाइदिनु ल। हो, मरेको मान्छेको पछाडि लगाइरहेछ।
मान्छे 2 महिनादेखि सरकार खोज्न यहाँ आउनु भएको छ है। त्यसपछि यदि यो आमाले मृगौला ड्यामेज भएको आमाले औषधि खान पाउनु भएको छैन, अब उहाँको विकल्प मर्नु बाहेक अरू के छ?
तर उहाँहरूले भन्दै हुनुहुन्छ कि सरकारले त, यो सरकारले त
तपाईँहरू आफै भन्नुहोस्।
सरकारले व्यवस्था
देउता हो, भगवान हो भन्दै हुनुहुन्छ क्या उहाँहरूले।
उहाँलाई हेर्नुहोस्, उहाँको घटनामा म त बोल्न चाहेँ।
सरकारले गर्नु पर्यो कि परेन भन्नु?
म यो आमा अब मर्न बाध्य छ कि छैन एकचोटि भनिदिनुहोस् तपाईँहरू।
तपाईँहरू लगिदिनु नि त सम्बन्धित ठाउँमा।
ए बाबा, सरकारले गर्नु परेन।
तपाईँहरूको अधिकार छैन उहाँलाई लगिदिनु त सम्बन्धित ठाउँमा।
सरकार 2 महिनादेखि कहाँ छ,
तपाईँको सरकार छ नि त, राजसभाको
तपाईँको होइन, तपाईँहरूको पनि हो, मेरो होइन कि तपाईँहरूको पनि हो।
के हेरेर बसिरहेको छ?
नेपाली जनताको होइन।
तपाईँ मिडिया बोकेर यसरी यसरी भन्नुहुन्छ, तपाईँको पनि अधिकार छ नि त, मिडिया मात्र होइन।
पदार्थको मूल्य अलिक घट्यो होइन अहिले?
घट्यो 20 रुपियाँ भन्नुहोस् न तपाईँ।
कसले गर्दा घट्यो थाहा छ? कसले गर्दा घट्यो होला?
आवाज
हामी होला नि त संशोधन गर्दा त होइन। मैले संशोधन तपाईँको प्रस्ताव, संशोधन प्रस्ताव पेश गरेको थिएँ है।
आवाज उठाइरहनु भएको छ।
त्यो कुराहरू पनि जनताले क्लोजली बुझ्नुपर्छ होइन। पेट्रोलमा प्रति लिटर 1 लिटरमा 15 रुपियाँ हरितकर्ण भन्ने आएको थियो 1 लिटरमा
तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो यसको बारेमा कि प्रत्येक
होइन। ती कुराहरू डिजेलमा त्यस्तै है। त्यसले गर्दा ती सबै कुरालाई घटाउनुपर्छ भन्ने हिसाबबाट हामी सरकारलाई चेक एन्ड ब्यालेन्स गरिरहेछौँ र
पोखराबाट फर्किँदा एउटा पेट्रोल व्यवसायीले भनेको तपाईँलाई भन्नुहुँदै थियो, त्यसको बारेमा अलिक स्पष्ट गराइदिनुहोस् न कि नाकै पछि हरेक चाहिँ पछि नै त्यो चाहिँ घुस दिनुपर्ने भन्ने कुरा कति सत्य कुरा?
त्यसो भन्दै हुनुहुन्छ घुस दिनुपर्छ भनेर भन्नुभयो एकजना तपाईँको व्यवसायीले, डुङ्रे भन्ने ठाउँमा त छ होइन, त्यसो भन्नुभयो। घुस नदिई त हाम्रो त्यहाँ त हुँदै नहुने रहेछ भन्नुभयो उहाँले। झुट बोल्नुभयो जस्तो मलाई लागेन। अनि
त्यसै कारणले त नेपाली जनताको ढाड सेकिएको रहेछ नि त पेट्रोलमा।
त्यो होइन यस्तो छ। अब त्यो घुस कमिसनको कुराहरू भनेको सितिमिति तपाईँको चाहिँ इलिमिनेट नहुने देखिन्छ क्या हाम्रो देशमा। त्यो हाम्रो कस्तो रहेछ भन्दाखेरि हाम्रो नेचर पनि राम्रो छैन, हाम्रो फेरि उद्देश्य पनि त्यस्तै त्यस्तै छ है। त्यसले गर्दाखेरि हाम्रो भन्ने बित्तिकै नेपालको सबै नेपालीको त्यो पुरानो रोग, क्यान्सर भएर बसिरहेको रोगलाई त्यति छिटै इलिमिनेट गर्न सरकारले सक्दैन भन्ने कुरा देखियो। त्यो।
जति जे गरे पनि सुध्रिने चाहिँ कहिल्यै होइन रहेछन्। के भन्नु, देशको माया त पटक्कै भए पो होइन। गुड मर्निङ, नमस्कार। गुड मर्निङ भन्नुभन्दा अगाडि के भन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई होइन? नभन्नु पनि के नभन्नु त नि। यत्रो सब भयो, चुनाव भयो, चुनाव हारे, नयाँ नेतृत्वले ठाउँ पायो, किन पायो, जनताले किन चुनेनन् पुरानालाई, नयाँलाई किन चुने, के भइरहेको छ, सबै स्पष्ट देख्दा देख्दै केही ठाउँ भएन। विरोध गर्ने के गर्ने केही ठाउँ भएन। साधारण कुराहरू जुन त्यो कुरा लेखिदिएको आन्दोलन दुनियाँदारी गर्नुपर्ने केही औचित्य नभएको कुरा निकालेर आन्दोलन गर्ने अरे, के गर्ने अरे, यता गर्ने उता गर्ने अरे भनेर कुरा सुन्दैछ पुराना दलहरूको। त्यो चाहिँ ठिक होइन है। आन्दोलन गर्ने अरे, यो गर्ने अरे, त्यो गर्ने अरे, गुट बनाउनुपर्छ हामी, एक हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, भदौमाबाट आन्दोलन यो त्यो, कतिसम्म मान्छेको मानसिकताहरू आफ्नै कुर्सी आफ्नै के भन्नु। देशलाई माया गरौँ क्या, देशलाई माया गरौँ, कुर्सीलाई माया गरेर फाइदा केही छैन। जति गर्नु थियो भइसक्यो होइन। जनताले पनि अब भोगिसके, थाहा पाइसके, बुझिसके, त्यही भएर पुरानोलाई बाई बाई गरेर नयाँ नेतृत्व दिएको हो। अब पनि सुध्रिउँ न हौ, सुध्रिउँ। कति आफै धामी आफै झाँक्री हुने। अब राम्रो काम गर्दै गर्दै गएको भए त जनताले पत्याइहाल्थ्यो नि। त्यहीँबाट छर्लङ्ग भएर चुपचाप बसेर होला, कुनै कुनै ठाउँमा कमी कमजोरी होला, नहोला भन्न सकिँदैन। मान्छेको एउटै हातमा पनि पाँचवटा औँला हुन्छ, फरक फरक किसिमको, कहिले मतभेद होला होइन। त्यसलाई चाहिँ आफ्नो अब अभिभावक भएर केही त्यस्तो हुँदाखेरि, गल्ती हुँदाखेरि यस्तो गर्नु हुँदैन, यस्तो हो भनेर राम्रो तरिकाले देशलाई बनाउनतर्फ लगाउँ न। किन आज आफ्नै पार्टी अगाडि हुनुपर्ने, आफ्नै सरकार हुनुपर्ने, आफ्नै कुर्सी हुनुपर्ने, आफू पावर हुनुपर्ने जरुरी छ र देशलाई माया गर्न बनाउनलाई? नेपालले सधैँ लोन लिइरहनुपर्छ, अर्कालाई भर पर्नुपर्छ, रेमिट्यान्समा भर पर्नुपर्छ। आफ्नो पनि स्रोत साधनहरू छ नि, जस्तै जलविद्युत भयो, जलविद्युतमा जनतालाई पनि उकास्न सकिन्छ। जलविद्युतको आयोजना निकाल्ने, आइपिओ खोलिदिने, जति सकिन्छ एउटा लिमिट राखेर होइन, किनभने अब धेरै पैसा हुने मान्छेले धेरै लगानी गर्न सक्छन्, कम हुने मान्छे कम, जति सकिन्छ लगानी गर्ने वातावरण बनाइदिने, कम्पनीहरू खोल्ने, जुन हाम्रो बन्द भएको थियो गोर्खाली टायरदेखि लिएर छाला जुत्ता उद्योग, कपडा उद्योग, चुरोट कारखाना, यस्तो विभिन्न किसिमको जुन पनि आत्मनिर्भर हुने चिजहरू छ, देशलाई मुहार फेर्ने, ढुकुटी भरिने चिजहरू, यस्तोमा जनताको नि पहुँच बनाइदिँदाखेरि देश पनि सुध्रिन्छ, देशको ढुकुटी पनि भरिन्छ, जनतालाई पनि फाइदा पुग्छ, आत्मनिर्भर बन्छ। हो त्यस्तो कुराहरूमा आन्दोलन गरौँ न, यस्तो गरौँ तरिकाको। अब हामी कम्पनी खोल्नुपर्छ, विदेशी लगानीलाई भित्र्याउनुपर्छ, विदेशी कम्पनीहरूलाई नेपालमा आएर कम्पनी खोल्न प्रोत्साहित गर्नुपर्छ, हामी पनि सेयर हाल्नुपर्छ, यो यहाँ त्यहाँ त्यहाँ हो। त्यो पो त ए चिल्ना भनेछ फल्ना भने त हाम्रो जस्तो बुद्धि पनि छैन यिनीहरूको, के भन्नु। हामीलाई पनि रहर लाग्दैन क्या अर्काको देशमा मरी मरी आफ्नो रगत पसिना बगाएर, न खानाको ठेगान, न सुत्नको ठेगान, न आरामको ठेगान, बाथरुम जान पनि टाइम टेबलसम्म हेरेर जानुपर्छ। त्यस्तो त हामीलाई पनि रहर छैन। आफ्नै देशमा रोजगारी सृजना भयो, कम्पनीहरू खोले, काम पाइयो, काम गर्न पाइयो भने कुनै पनि मान्छेहरू चाहिँ विदेश जान चाहँदैनन्, आफ्नो घर परिवारबाट टाढा बस्न चाहँदैनन्। हो त्यस्तो कुरामा आन्दोलन गरौँ नि। कोही कुरामा आन्दोलन भनेको छ, ए फलानाले सहीदिनमा यो गरेर 33 वर्षमा चाहिँ के चाहिँ उखाडेको छ र? रोड बन्नु, सडक बन्नु मात्र विकास भएको हो, त्यही पनि रोड कति ल है रोड भनेर उद्घाटन गरेको हुन्छ, 6 महिना पछाडि खाल्डो र फाल्डो के परेको हुन्छ, त्यसलाई विकास भनिन्छ। विकास भनेको देशको ढुकुटी, आफ्नो आत्मनिर्भर बन्नु, जनता आत्मनिर्भर बन्नु, देशभित्र रोजगारी पाउनु, जनता अर्काको देशतिर गुलामी गर्न जानु नपरोस्, नगर्नु, शिक्षा स्वास्थ्यहरूमा सहुलियत हुनु पर्यो, हो त्यस्तोलाई भनिन्छ विकास भनेको। घाँसपातको कसैलाई पनि समस्या नहुनु। जापान, कोरिया यस्तो विभिन्न देशहरूमा त्यहाँको मान्छेहरू जति उमेर भए पनि आफ्नै उमेरले भ्याएसम्म, आफ्नो उमेरसम्म उनीहरूले काम गरिरहेको हुन्छन्, हरेक क्षेत्रमा काम गरिरहेको हुन्छन्, खेतीमा काम गरिरहेको हुन्छन्। हाम्रो देश कृषि प्रधान देश भनिन्थ्यो, अहिले कति पर्सेन्टले कृषि गरिरहेका छन्? कसले कृषि गर्छ? कृषि गर्ने वातावरण कहाँबाट हरायो, कसरी हरायो? मल पाउनलाई मान्छेले किन उयो गर्नुपर्छ? त्यो मल युरियाहरू नै हाल्नुपर्ने आवश्यकता के, किन यस्तो भनेर त्यसको हो, त्यसको लागि आन्दोलन गरेर त्यो पो त ल के अब यस्तो हो भनेर भन्ने हुन्छ। ए आफ्नो कुर्सी भनेको छ, पार्टी भनेको छ, यो भनेको छ, चिल्ना भन्छ फल्ना यो चिल्ना हावा। हाम्रो जस्तो हामी जति सोच, हाम्रो सोच पनि नभएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ नि है? कृषि गर्ने कृषकलाई अनुदान भनेको छ, के भनेको छ, कसो भनेको छ, तर त्यो अनुदान वास्तविक किसानी गर्ने मान्छे पाएको छ कि छैन, त्यो खान तलासी गरौँ, खोज तलास गरौँ। गर्ने गर्ने काममा आन्दोलन सान्दोलन गरेर किन फोकटिया कुर्सीको लोभ गरौँ, पार्टीको लोभ गरौँ, यो गरौँ, झोले बनो, टोले बनो, मोले बनो, अनि ए यसले गरेन, त्यसले त्यो गरेन, त्यसरी बन्छ देश? आफू बन्ने होइन क्या देश बनाउने, देश बनेपछि आफू आफै बनिन्छ। यत्रो समयसम्म दिएको त सबैले साथ दिएको खै त के भयो त, के फरक आयो? उस्तै देखिन्छ। त्यो दुई चारवटा ठाउँमा बाटोसाटो बनाएर मात्रै हुन्छ। अरू कुराकानी त धेरै थियो गाइज है, लामो अरू पनि, तर आजको लागि चाहिँ पुरा यति नै टुङ्ग्याउँ, किनभने मेरो काम गर्ने।